देवता र दानवको टोली मिलेर समुद्री मन्थन गर्दा निस्केको विषले संसार नै ध्वस्त बनाउन लाग्दा भगवान शिवले त्यो विष सट्ट पिएका थिए। यसरी उनले संसारको बचाउ त गरे, तर त्यो विषले शिवलाई सताउन थाल्यो र पोल्न थाल्यो। त्यो विषको असर कम गराउन उनी चिसो हिमाल पर्वततिर चढे। त्यहाँ उनी लडीबडी गर्दा एउटा ठूलो खाडल नै बन्यो। यो सबै कुरा परशुराम ऋषिले देखे र शिवजीको मद्दत गर्न ठूलो पानीको मूल फुटाए। त्यो पानीको धारा सिधै शिवजीको घाँटीमा पर्न थाल्यो र बाफ बनेर उड्न थाल्यो। यो पानीले मलाई आराम भइरहेको छ। नयाँ उत्पत्ति भएको कारण यो पानी अलिक चटपट र उश्रृङ्खल भएको हो। गङ्गा जस्तो शील र शान्त हुन सिकाउन तिमीले गङ्गाको पानी यसमा लिएर मिसाइदेऊ। शिवजीको आदेश मान्दै परशुरामले गङ्गाबाट एक घैला पानी ल्याए र त्यहाँ मिसाइदिए। त्यस लगत्तै त्यहाँ पानी जम्न थाल्यो। जमेको पानीमा शिवजी डुब्न थाले र विषको असर पनि कम हुँदै गयो। यो एउटा काल्पनिक कथा हो, तर बोलबम जाने यात्रीहरू यस्तै यस्तै कथालाई आधार मानेर बोलबम यात्रामा निस्किने गर्दछन्। यो यात्रा शिव भक्तहरूले गर्ने एउटा कठिन यात्रा हो। पहेँलो लुगा र खाली खुट्टामा गरिने यात्रा कति कठिन हुन्छ भनेर बुझ्नका लागि म र मेरो टिम चतरातिर लाग्यौँ।
नमस्ते, हजुरहरूलाई स्वागत छ डोको होटेलमा। अनि के भन्नु, ठिकै छ।
अनि के छ खबर? अनि यो हाम्रो साउन महिनाको यो बोलबम यात्रा यता चतरादेखि बाह्र क्षेत्रको हुन्छ। यसमा अहिले पहिलाको भन्दा अहिले कस्तो क्राउड छ, मान्छेहरू कतिको आइरहेछ, कस्तो छ?
पहिलेको भन्दा त पहिलेको अवस्था हेर्दा त अहिले निकै कमै छ।
निकै कम छ है।
हजुर
अस्ति लास्ट विक पनि थियो नि तेस्रो हप्ता, त्योभन्दा आज चाहिँ धेरै छ कि आज चाहिँ कम छ?
हजुर, आज अलिक धेरै छ अस्तिको हप्ताभन्दा।
हो। तपाईँको यो होटेलमा चाहिँ के के छ?
अब खाने ठाउँ छ, बस्ने ठाउँ छ, अब भिजिटहरू राम्रो छ।
ए, यहाँ बस्नु पनि पाउँछ, लज पनि छ।
हजुर, बस्नु नै पाउँछ। कोसीकै छेउमै छ होटेल होइन।
हजुर हजुर, भनेपछि आएर बस्नु पनि सकियो है।
अब कोसीकै माथि बसेर खाना पाइन्छ।
है, यस्तो रमणीय छ हाम्रो डोकोमा। यता यसको डोकोको पछाडि यसरी बस्ने ठाउँहरू छ। बस्यो कोसीको छेउमा, पानीको छेउमा यसरी बसेर टक्क आनन्दले बस्ने ठाउँ छ। चिसो मौसम, चिसो पानी, चिसो पानीको हावा पनि चिसै। साथसाथै यहाँ योदेखि फेरि माथि अर्को तला पनि रहेछ बस्नको लागि, आनन्दले बसेर खुल्ला खुल्ला आकाशमा बसेर खानको लागि, बस्नलाई, रेस्ट गर्नको लागि। बाह्र क्षेत्रमा पूजा गरेर जल चढाएर चतरातर्फ फर्किँदै गर्नुभएको बोलबम यात्री।
बोलबम! सन्तोष दाई पनि आइपुग्नु भएको छ। सन्तोष दाई पनि आइपुग्नु भयो र हाम्रो पछाडि दाई। हामी कहाँ आइपुग्यौँ दाई? हामी पुल आइपुग्यौँ है, ठ्याक्क पुल आइपुग्यौँ।
हामी अहिले ठ्याक्कै पुल आइपुग्यौँ होइन। पुल छिर्ने हामी छिर्ने अलिकति कि सिधै जाने भाइ?
हामी अब उता जाँदैछौँ बाह्र क्षेत्रको यात्रा, बाह्र क्षेत्रसम्मको यात्रा। पुल आइसकेको छौँ, कोशी पुल।
पुल छिरौँ न एकछिन, भरे आउँदा रात पर्छ कि कतै होइन। अनि भाइ तिमीलाई कस्तो लागिरहेछ आजको यात्रा?
बा दाइ आज बिन्दास लागेको छ, आनन्द। अघि दिउँसो चाहिँ मौसम एकदम तातो थियो है, गर्मी थियो, अब अहिले चाहिँ शीतल भयो।
अहिले त ठिक।
जे होस् आनन्द छ, चिसो हावा, कोसीको चिसो हावा है। अरे अङ्कल,
यो बाटो भेटेको यो जसले भेट्छ त्यसले
ए पैसा तान्नु भएको, पैसा तान्नु भएको, लौ न म दिइहाल्छु त अङ्कल, दिनुहोस्।
हस्।
बोलबम।
लेट त हुनु हुँदैन है, उडाइहाल्नुपर्छ है।
अन्त त हो कि ड्रोन त अन्त
यस्तो छ है बाटो। अस्ति यहाँबाट के कहाँबाट पहिरो खसेको भन्दै थियो, ढुङ्गाहरू झरेको थियो अरे, सायद यहीँ होला यी ढुङ्गाहरू यत्रो झरिरहेको छ है माथिदेखि। यहीँ हो ढुङ्गा।
गाडी त आउँदैन रहेछ कि आउँछ?
गाडी पनि आउन मुस्किलको रहेछ त, यहाँ त बाटो सानो भएको रहेछ, तर जना जना अस्ति। बोलबम
बोल बा
ओहो, जाउँ जाउँ दाइ जाउँ, क्यामेरा पानी आयो, क्यामेरा पानी आयो दाइ, जाउँ जाउँ भागौँ भाग।
हो। जाँदै गर्नु तपाईँ।
बोलबम दाइ, कहाँबाट आउनुभयो दाइ?
बोल बम बोल बम। विराटनगर कठौरीबाट।
विराटनगर कटिहारबाट। यो कति वर्ष हुन्छ तपाईँको कि पहिलो?
यस्तो दामी ठाउँ छ, एउटा ड्रोन सट त
यो कति वर्ष हुन्छ बोलबम आउनुभएको?
मेरो
हजुर,
गयो भने गयो नि हौ।
यो त दुईचोटि भयो मेरो।
दुईचोटि भयो। यो को हो?
यो भान्जी हो।
भान्जी। हेलो हेलो, कस्तो भइरहेछ? मजा आइरहेछ?
राम्रो।
खाली खुट्टा हिँडेको रहेछ बिचरा,
प्राविधिक कुरा
खाली खुट्टा हिँडेको रहेछ बिचरा। एफजी
कोही कोही बेला जान्छ नि, तर अहिलेसम्म त झारेको छैन। अघि झनै हरायो मेरो ड्रोन।
राखेको दाइ हामी यहाँ
एउटा ड्रोन सट हान्नु पऱ्यो क्या भाइ, दामी ड्रोन।
हो र? ल
यस्तो बाटो छ होइन,
ड्रोन सट हान्ने,
तर ब्याट्री चाहिँ
ड्रोन सट हान्ने नि हो त सन्तोष दाइ?
दाइहरू जाँदै
हान्नु पऱ्यो नि हौ, अब यस्तो पिसफुल ठाउँमा यस्तो स्वर्गमा आइसकेपछि होइन, आनन्दै लाग्ने रहेछ नि त यार।
ल दाइ ल, हानौँ न त, हानौँ होइन त ड्रोन सट दाइ, हान्ने भाइ
हुन्छ, रमाइलो भइरहेछ, बोलबममा आइरहेछौँ हामी।
है।
मान्छेको धर्ममा आस्था कति छ भन्ने कुरो यहाँ आएपछि थाहा हुन्छ होइन।
हस् हस्,
धर्मले किन्नु त नदिएला, तर पनि एउटा आस्था हो मान्छेलाई, मनमा शान्ति हुन्छ होइन।
हजुर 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 हजुर। यता धेरै माथि गयो त हौ, कतातिर लगेको?
भगवान्लाई अब केही हो त्यो भगवान्को लागि एउटा अब त्यो मन्नत मागेको जस्तो हो क्या। अब जस्तो तपाईँले यो पुरा गरिदिनु भयो भने चाहिँ म हजुरको दरबारसम्मै खाली खुट्टै आएर तपाईँको एउटा विश्वास दिलाउन सक्छु भनेर त्यसैले खाली खुट्टै आएको।
ल हजुरको शुभ नाम चाहिँ के भयो?
मेरो नाम चाहिँ कञ्चन चौधरी, अनि घर चाहिँ इटहरीदेखि बाँसबारी जानुपर्छ, त्यहाँबाट आएको।
हजुर धन्यवाद।
Thank you.
Bolbam, bye bye, see you next time.
Bolbam. Thank you. Thank you.
यो चाहिँ बाह्र क्षेत्र प्रवेश पहिलो पुल, बाह्र क्षेत्र प्रवेश पुल, लम्बाइ 40 फिट रहेछ। धेरै पुरानो भयो यो पुल पनि, धेरै पुरानो भयो पुल। लगभग झन्डै चिप्ल्यो। बाह्र क्षेत्र प्रवेश भइसकेको छौँ। बाह्र क्षेत्र प्रवेश भइसकेको छ हाम्रो। बाह्र क्षेत्रको माहौल यस्तो खालको छ, तर यो टाइम धेरै पनि भयो, त्यही कारणले गर्दाखेरि पनि हो। साँझ भइसक्यो, त्यो भएर पनि हो, नभए यतिखेर भिड हुन्थ्यो दिउँसो आएको भए चाहिँ हामीहरू। सायद यतिखेर चतरामा चाहिँ छ। दाइ पार्किङ यता राख्नुपर्छ, यता पार्किङ यता उता।
कता?
हजुर खाजा खाने ठाउँ होटेलहरू बाह्र क्षेत्रको। वाउ, खाजा तातो सेलरोटी। कहाँ पछाडि पछाडि बस्दैको अनि म चाहिँ खोजेको खोजेको छु त। अनि पुग्यो होइन त हामी दाइ बाह्र क्षेत्रको ठक्क सिँढी।
तल।
बाह्र।
क्षेत्र ल प्रवेशद्वार, धरतीको प्रवेशद्वारमा लेखिरहेको रहेछ, जय धारणी जय बराहा, धरतीको पहिलो तीर्थ बराह क्षेत्र धाममा हार्दिक स्वागत गर्दछौँ भनेर लेखिरहेको रहेछ। ल थाल्नुभएको कति वर्ष भयो तपाईँ? 4 वर्ष। 4 वर्ष है। ए हस् हजुर हस्। कस्तो रह्यो त आजको यात्रा, बोलबम यात्रा? राम्रै थियो। हस् हजुर। ल नुहाइसकेर आउनुभएको हो? ए जल उठाएर हिँड्नुभयो है। अब कहाँबाट आउनुभयो आन्टी?
हामी बिर्तामोडबाट।
बिर्तामोडबाट आउनुभएको हो।
हजुर।
कति बजी हिँड्नु भएको थियो बिर्तामोडबाट?
हामी 11 बजीतिर होला।
11 बजीतिर। अब चतरातिर हिँड्नुभयो है। हस् आन्टी हस्, बोलबम। हस्। कस्तो चिसो यार है यहाँ चाहिँ, माथि चाहिँ हप्प गर्मी न गर्मी, यहाँ चाहिँ लास्टै चिसो छ त, चिसो है हावा। यहाँ चाहिँ नुहाएर पूजा गर्दै हुनुहुन्छ उहाँहरू, गुरुले उहाँहरूलाई सहायता गर्दै हुनुहुन्छ पूजाको लागि। नुहाएर पनि जल उठाएर पूजा गर्दै हुनुहुन्छ उहाँहरू। गल्नुभयो दाइ? झुलुङ्गे पुलमा अझै हिँड्दै हुनुहुन्छ मान्छेहरू, अझै हिँड्दै रहेछ, वारिपारी गर्दै हुनुहुँदो रहेछ। कहाँ हराउनु भएको थियो दाइ? कहाँ हराइदिनु भएको दाइ आधी बाटोबाट यार? ओइ झन्डै गयो हौ। यसो मुखसुख धोइदिउँ। अब नुहाउनु नसके पनि, नसकेको त होइन, अब यही मात्र लुगामा आएको छ, चेन्ज गर्ने लुगा सुगा छैन है, त्यही भएर। ल नुहाइयो नुहाइयो अरे, मुख धोइयो है, अब यति भए पनि हुन्छ। गर्मी भएको थियो, पसिनै पसिना थियो, यहाँ त चिसो रहेछ पानी, के को चिसो पानी है। ल ठिक छ, ल मजा आयो। अब के हामी माथि फर्क्यौँ मन्दिरतिर, मन्दिरतिर फर्क्यौँ होइन त अब हामी। और कदम बढ़ जाए। नमस्ते बाबाजी, ओम नमः शिवाय, बम बम भोले। हामी बार क्षेत्रको गेटबाट लाग्दैछौँ अब चतरातर्फ। बार क्षेत्रको गेटमा हामी धन्यवाद बोर्डबाट धन्यवाद दिँदै हामी अब चतरातर्फ लाग्दैछौँ। मतलब 10 बजेर 40 मिनट भएको छ। चतरा टेक्दैछौँ। चतराको माहौल यस्तो छ। यस पहिलाको हप्ताभन्दा गत हप्ता तेस्रो हप्ताभन्दा आज चाहिँ बेसी क्राउडै छ। हेरौँ, हामी मन्दिरतर्फ लाग्दैछौँ। हाम्रो सुरक्षाकर्मीहरू पनि हाम्रो अक्सरै हुनुहुन्छ यहाँनिर, लागिपर्नु भएको छ, ड्युटीमा हुनुहुन्छ। यो यसो गेट हाम्रो चतराको हो, चतराको गेट सबैको खिच्छु दिदी म।
मेरो फोटो खिच्ने हो कि क्या भाइ?
चतरा मन्दिर प्रस्थान भएको छ हाम्रो। माहौल यस्तो खालको छ चतरामा, रमाइलो यस्तो छ, भजनमा नाचिरहेको छ केटाहरू।
प्रसाद सर्साद लानको लागि यसो घरमा केहीको मायाको चिनोहरू लानको लागि यसो यो स्टलहरू दोकानहरू यहाँ छ। त्योहरूलाई यसो आराम गर्ने ठाउँहरू यहाँ पुरै खचाखच छ मान्छेको, पुरै आराम गरिराख्नु भएको छ। कहाँ कहाँदेखि कति टाढा टाढादेखि आउनुभयो, कतिपय रेस्ट गर्नुभएको छ, कतिपय गफ गर्दै यसो आजको दिनको यात्राको दुःख सुख रमाइलो कुराहरू गर्दै बसिराख्नु भएको छ। घरदेखि खाट ल्याएर आउनुभएको थियो हो? हो? ओहो, राम्रो तयारीमा आउनुभएछ त दाइ, ठिक गर्नुभयो तपाईँले चाहिँ। 11:15 दृश्य यस्तो खालको छ। भक्तजनहरू भजनमा मजाले नाच्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ, नाचिराख्नु भएको छ। अनि यतापट्टि देख्न सक्नुहुन्छ गलेर दिउँसभरिको हिँडाइ, खाली खुट्टाको हिँडाइ, कहाँबाट चतरासम्म, चतरादेखि बाह्र क्षेत्रसम्मको यात्रा र यहाँ रेस्ट गरिराख्नु भएको छ। कतिको रमाइलो भइरहेछ?
एकदम बबाल बबाल।
जल उठाएर पिण्डेश्वरी बाबालाई चढाउनको लागि सायद पूजाको तयारी गर्दै हुनुहुन्छ।
सहयोग गर्दै जाने।
मेरो म मात्र खिचिराख्नु है, छैन हामी त थोपडै छैन।
जानुका उप्रेती।
पे चलती दुनिया पार लगी भोले के सहारे, भोले के नाम के दीवाने हुए हम, फिर भूल गए हम तो सारे जिंदगी।
के छ र बर्थडे? 6 गते आउनु अहिले टाइम छ नि त।
लिने दाइ हो, ल बोक्दिनु नि त।
यो समयसम्म भिडियो खिचिरहँदा रातिको 2 बजिसकेको थियो। भक्तजनहरू चतराबाट पिण्डेश्वरी जाने क्रम छँदै थियो, तर हाम्रो क्यामेराको ब्याट्री सकिनु लाग्दा हामीले चाहिँ त्यो यात्रालाई चाहिँ पार्ट 2 बनाउने निर्णय गरेर घर फर्क्यौँ। यदि तपाईँहरूलाई पनि हाम्रो भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। यस्तो भिडियो बनाउनु एकदमै गाह्रो हुन्छ। Till then take care. भगवान शिवले तपाईँ र तपाईँको परिवारलाई रक्षा गरून्। बोल बम।